आओ। भिआर त्यस्तो साह्रो त्रिपट त देखिँदैन, तै पनि त्रिपट छ। हेलो एभ्रिवान, नमस्ते, welcome back to my next vlog है। आज चाहिँ मेरो गाडी चार्ज भइरहेको अवस्था छ यता, र आज चाहिँ हामी अब धेरैभन्दा धेरै तपाईँहरूले खोजिरहनु भएको भ्लग भिआरको बारेमा चाहिँ भ्लग बनाउँदैछौँ र भिआरमा हामी चाहिँ राइड जाँदैछौँ है त। सिम्ले धेरै दिनपछि भिआर बाइक ओपन भइरहेको अवस्था छ र गाडी पनि यहाँ चार्ज भइरहेको छ। यस्तो छ माहौल मेरो चाहिँ, यस्तो त्यताबाट चार्ज आएको छ, यसरी गाडी चार्ज भइरहेको छ। एक फेरि पुसेर यसलाई र 65% चार्ज भइसकेको छ र यो एकदम डटी डटी भइरहेको छ है। पछाडि नै नम्बर प्लेट फुटिरहेको अवस्था र अगाडि पनि त्यहाँ च्वास्स गएको अवस्था छ। ल जाउँ, हेलमेट लाउनु पर्दैन। मेरो चाहिँ अब भोलिदेखि बाइक हस्पिटल जाँदैछ, डेन्जर बनाएर ल्याउनु पर्नेछ, किनभने अब यहाँ यसमा चाहिँ अब त्रिपट भइरहेको छ, टायर ब्याट्री डाउन भइरहेको छ धेरै नझिकेको। अनि त्यसपछि हाम्रो बाइकले नयाँ बाइक के रहेछ कम्पनीमा रहेछ,
छैन नि अहिले त।
नयाँ बाइक चाहिँ छैन, तर पनि सर्भिस सेन्टरहरू चाहिँ मा चाहिँ राम्रो सर्भिस पाइरहेका छौँ है, पाउँछौँ हामीले चाहिँ। यो चाहिँ भिआर लभरको लागि पनि राम्रो कुरा हो। त्यसपछि अनि अर्को भनेको अब चेन पनि टाइट गर्नुपर्ने बेला भयो कि। ल बाजु बिस्तारै ल। अनि यो चाहिँ दाप्चा बजार भयो, यहाँ दाप्चा बजारमा चाहिँ होटल बन्दैछ, सुटिङ भइरहेछ र हामी चाहिँ अहिले सिम्लेमा अफरोड जाँदैछौँ।
सुटिङ भइरहेको।
सुटिङको लागि मान्छे लिएर आएको रहेछ यो दुइटा बस यस्तै छ। अब जाम हुने भयो नि त यहाँनिर गएको त सुटिङको लागि त होइन रहेछ। दाप्चा बुढा भीमसेन घुम्न आयो है। सुटिङ चाहिँ अब यहाँ छ है, जुम्मा भन्ने फिल्म हो सुटिङ, हिरो सौगात मल्ल, अरू पनि यस्तै हो। स्कुल छुट्टी भएको छ, स्कुल छुट्टी भएको छ, अगाडि हेर। हेलो,
आज कति बज्यो?
आज 3-4 बजिसक्यो होला। नाइस भ्यू छ। छोटोको नि दुईवटा पसल हो नि त, दुईवटा पसल हो त छोटोको नि। अनि गाडा यहाँ राख्ने गरे छैन, गाडा यहीँ राखे भइहाल्यो नि। ए ठिक छ, दुईवटा कोठा दुईवटा पसल, नाइस छ, नाइस।
कहाँ राख्ने?
प्रगति छ।
दुईवटा पसल भने
यहाँ नै उद्यमाथि नै पसल हो नि त, त्यो बजारमा।
कहाँ? माथि यता के उता?
अघि देखिएको थियो नि। र अब के भन्नु र भन्नुपर्दाखेरि
अहिले चाहिँ बाइकले धेरै साउन्ड निकाल्न थाल्यो।
खतरा खुत्रुक सामान साउन्ड छ के है। अब यो खतरा खुत्रुक सामान सब बनाउनुपर्छ पर्सि लगाएर। र अनि अर्को कुरो भनेको भिआर त किन्ने हो, अब भिआर किनिसक्नु भएको छ तपाईँहरूले, सामान पाउँदैन, पार्ट्स पाउँदैन, कम्पनी बन्द हुनु लाग्यो यताउति भन्ने कुरो हुन्छ होइन। अनि त्यसो भएर चाहिँ तपाईँहरूले चाहिँ नि के भन्ने अब त्यसमा तपाईँहरूले पार्ट्सहरू पाइरहनु भएको छैन भने चाहिँ यसको सर्भिस सेन्टर समरदाई लिन आएको छ नि त। अनि पाइँदैन केही भन्ने कुरो छ भने चाहिँ यसो सीतापाइलामा हाम्रो सोरुम छ। अहिले चाहिँ बाइकहरू सेल भइरहेको छैन भने पार्ट्सहरू चाहिँ इजिली एभाइलेबल र सर्भिस चाहिँ राम्रो भइरहेको छ है त। अनि सर्भिस पनि भइरहेको छ। अलिकति प्राइस अलि हाई हुन्छ भने चाहिँ अब हामीले 15-20 हजार खर्च गरेर बनायो भने चाहिँ अनि खर्च सेवा हो हाम्रो चाहिँ 15-20 हजार खर्च गरेर बनायो भने चाहिँ लगभग लगभग 2-3 वर्ष अर्को खर्च खासै गर्नुपर्ने त्यस्तो हुन्छ। कुराकानी चाहिँ यताबाट यता ल प्रशान्त कुमार। र अनि ब्रेक आफूले लगाइदिनु पर्छ यो। टाढा हिँड्नुभयो
बारीमा पुगेछ,
बारीमा पानी हाल्न?
डलर ल्याएर चाहिँ रोप्नु पर्यो भनेर।
ए परिहाल्यो नि।
अहिले ठिक छ, ठिक छ।
हो महँगै छ क्यारे अहिले सुन्तला फेरि है। यस्तो यस्तो तिम्रो बाइक यस्तो मिसफायर गर्छ
अलिअलि, तर यस्तो स्लो चाहिँ गर्दैन।
डेन्जरै गऱ्यो, मिसफायर नि डेन्जरै गऱ्यो नि। हस्पिटलाइजमा गएर भर्नै गर्नुपर्ने अवस्था छ नि। यहाँबाट चाहिँ म चलाउँछु, म त्यहाँबाट चाहिँ
तल
अफरोडमा। सुन्तला स्याम पनि भिआर बाइक छ, तैपनि मलाई चाहिँ डर लाग्छ कि साथीभाइहरूको चाहिँ के गर्छन् भनेर लर्छन् हाल्ने आएन बाइक
पछाडिको पानी
लास्टै हाल्ने नि फेरि। ए ए ए ए तलसम्म जानु पऱ्यो दाइ भनेर के गर्नु लानुभयो? यसो हल्का फुल्का यो तेल हाल्न बिर्सेछ फेरि है। स्याहार भयो नि त। यता चाहिँ को भयो कि चाबी हरायो बनाउनु पर्ने थियो टिभीको चाहिँ। यसलाई त यसो गाउँतिर जन्काएन भने फेरि बिग्रिन्छ नि यो पनि होइन। म यता लहरे जानु लागेँ अनि त्यसो भएर हस् ल
अब लहरेको यात्रा सुरु भयो नि।
अफरोड यात्रा हस् है। र एउटा के भन्न चाहन्छु भन्दाखेरि यो भिआर बाइक किनिसकेपछि चाहिँ एउटा मजा भनेको चाहिँ यस्तो ढुङ्गा बाटोमा नि इजी फिल गर्नु पाइयो। यहाँ त भाइले पनि चलाउनु त सक्छ, तर पनि भाइले पनि चलाउनु त सकिहाल्छ, तर पनि फेरि अप्ठ्यारो हुने हो कि भन्ने जस्तो लाग्ने कि। अब आफू जान्ने भइसकेपछि पछाडि बस्नु चाहिँ अलिकति डर लाग्दो रहेछ हरेक चिजमा। अनि आफूभन्दा जान्ने भइसकेका छन् भाइहरू भन्ने चाहिँ थाहा नहुँदो रहेछ क्या, त्यस्तै लाग्छ कहिलेकाहीँ। र अब नयाँ भिआर लिएर हामी नयाँ भिआरको अपडेट चाहिँ अहिले सोरुममा चाहिँ खासै नयाँ न्यू भिआरहरू आएको छैन होइन। अब नयाँ भिआरहरू आउने चाहिँ काम नभए तापनि पार्ट्सहरू आइरहेको अवस्था छ अरे। अनि त्यसपछि सर्भिस चाहिँ राम्रो भइरहेको छ, सर्भिस मात्र भएर त भिआर पनि आउँछ बिस्तारै भन्नुहुन्थ्यो होइन। अलिकति यो द्वन्द्वले गर्दाखेरि अलिकति रिक्स भएर ताइवानमा रिक्स भएर ल्याउन गाह्रो परेछ भन्नु लाग्नुभएको थियो। अब जे होस् बाइक चाहिँ एकचोटि लगानी गरिसकेपछि एकदमै बलियो बाइक नै मान्नुपर्छ यसलाई हामीले। अनि मेरो चाहिँ अब यसमा अलिक धेरै भयो नि त, 5 वर्ष भइसक्यो यो बाइक किनेको। र मैले आजभन्दा भाइले बाइकै किनेको थिएन होला त्यतिखेर, आजभन्दा 2-3 वर्ष अगाडि गएर मात्र पुरा 15-20 हजारको खर्च गरेको थियो। अनि त्यसपछि ठ्याक्कै खर्चै गरेको छैन कि। अनि यतै सर्भिसिङ गर्ने, 1000-1500 को चाहिँ मोबिल चेन्ज गर्ने, अनि यसो पऱ्यो भने चाहिँ एयर फिल्टरहरू फेर्ने गरेको थिएँ। अनि त्यो भएर अब एकफेरि चाहिँ सोरुममै लग्यौँ भन्ने विचार गरेको छु, किनभने एउटा मेन भनेको पछाडिको टायर टिपट भएको कारणले गर्दा पनि अलिकति त्यसको लागि पनि उतै जानुपर्ने भएको छ। र अरू सबै A to Z servicing एकचोटि गरेर ल्याएपछि बाइक त हिरो हुने भइहाल्यो नि होइन। अब भिआर चढेर नि भिआर जसरी यसरी हिँडेर त काम भएन, बाइक भने बाइक हो, पछाडि त हिँड्नु पऱ्यो नि। तर हिजो मैले यहाँ तल ब्रेक हानेको, ब्रेक हान्दा हान्दा गाडी बाइक 30को स्पिडमा पछाडिको चिप्लेरै पुगेको छ भने टायर यही बाइकमा।
टायर यही बाइकमा।
अहिले हप्ता दिन जति हो नि त मैले चल्नु थालेँ।
ए
हप्ता दिन चढिसकेपछि धेरै दिन धेरै महिना चाहिँ वर्ष 2 वर्ष जति त्यति राम्रो चढ्दैन यो बाइक होइन। अब इभी किन्यो, अहिले इभी पनि ठिक छ, इभी पनि नराम्रो त होइन, तैपनि अब इभीको चाहिँ हाम्रो त्यो एफटी मोटर्सको चाहिँ भ्लगमा चाहिँ अब त्यति हाल्दिनँ होला, किनभने अब म यहाँ मलाई किनेको प्रडक्ट राम्रै छ होइन, मैले सबै सुटेबल पारामा दिइरहेको छु होइन। र अनि पछि भइसकेपछि चाहिँ सोरुमबाट चाहिँ तपाईँको के गरिदिने भने पार्ट्सहरू नल्याइदिने, स्कुटर नल्याइदिने, वारेन्टी क्लेम नगरिदिने, अनि त्यहाँदेखि आफ्टर ब्याट्री रिपेयर, ब्याट्रीहरू बिग्रियो भने रिपेयर नगरिदिने, त्यो भइरहेको छ। कस्टमरहरूले साह्रै नै दुखाइ पाइरहनु भएको अवस्था छ। अब जस्तो कि त्यो भएर चाहिँ मैले त्यो अब भिआरको चाहिँ म आजबाट बन्द गरिसकेँ, लगभग लगभग 1 महिना 1.5 महिनै भइसक्यो मैले भिआरको भ्लग हाल्दिनँ भनेको चाहिँ। अब अहिले विशेष गाडीको भ्लग गाडीमा हिँडेको बेला र भिआरको भ्लग कन्टिन्यू आउनेछ। अनि त्यही हो, भिआर तपाईँको छ, बेच्नु खोज्दै हुनुहुन्छ भने अलि नबेच्नु होला, किनभने अहिले यो अब भनेको एन्टिक पिस बाइकहरू हुन् कि यिनीहरूलाई भनेको हामीले लास्ट तलसम्म जाउँ, किनभने यिनीहरू भनेको हामीले चाहिँ लेजेन्डरी बाइक हो, बिस्तारै चाहिँ चिलमा कुदाउनु पर्ने हुन्छ। र मेरो चाहिँ अहिले पछाडिबाट पनि आवाज आउने, त्रिपटको त्यो उसबाट नि आवाज आउने भइरहेको छ। अब त्यो अब साथी भाइ बनाएर डाङडुङ बनाएर ल्याएपछि कस्तो हुन्छ अब हेरौँ न। अनि अर्को भनेको अब अरू बाइक जस्तो कुद्दैन होइन, तर कुदायो भने त कुद्छ भने। हजुर आज यता हस् ल मकै गोड्नु लानुभयो, हस् हजुर। अनि यस्तो अब भाइलाई अब नयाँ बाइकको अनुभव सुनाइदेऊ त तिमी, नयाँ बाइकको चाहिँ के कस्तो छ नयाँ बाइक?
नयाँ बाइक त राम्रो छ। त्यसमा चाहिँ यस्तो खाराखुरु केही बज्ने गर्ने छैन। यसमा चाहिँ धेरै बज्ने समस्या आउन थालिसकेछ। अब भोलि म लगेर हस्पिटलमा भर्ना गरिदिन्छु अनि एक दुई दिन कति दिन लाग्छ अरे?
कच्चे बाटोमा धेरै कुरो नि त, 10 बजे लगेर छोडिदिनु भयो भने तपाईँको एक दिन टाइम दियो भने बाइक हिरो बनाएर निकालिदिनुहुन्छ अरे।
अर्को दिन बनिसक्छ अरे। अनि त्यसपछि यसमा पनि समस्या आउँदैन।
अनि क्लच वेट पनि फेर्नु पर्ला कि किन पर्ला?
अब श्रीराम दाइले हेरेर गरिदिनुहुन्छ। हाम्रो चाहिँ सजिलो, श्रीराम दाइले केही बिग्रिन थाल्यो केही गर्यो भने अगाडि नै भनिदिनुहुन्छ कि।
क्लच वेट पनि त्यहाँ श्रीराम दाई हुनुहुन्छ, त्यहाँ अर्को एकजना हाम्रो अशोक दाई हुनुहुन्छ, अशोक हो अनिल दाई, अनि अनिल दाई हुनुहुन्छ, बेस्ट हुनुहुन्छ क्या हाम्रो चाहिँ बेस्ट पाइलामा।
अशोक दाई हुनुहुन्छ, अनिल दाई हुनुहुन्छ।
जे होस् अब सुरु सुरुमा चाहिँ नचिनेर मलाई नौलो लाग्थ्यो, गोर्खाली यहीँ बाइक चिप्लेर उहाँ तलसम्म पुगेँ।
यहाँ चाहिँ यस्तो ओह्रालो छ होइन गाइस।
आउँदाखेरि चाहिँ यहाँ दुईजना अलि मुस्किलै पर्ला उठाउनलाई।
यो टायर
यहाँ मैले हेर्नु सक्दैन यो बाटो हेरेको नि त। अब हामी चाहिँ बाइकलाई यहीँ रोकेर हिँडेर जान्छौँ। मैले चाहिँ हिजोको दिनमा चाहिँ तल लिएर गएको थिएँ भने आज चाहिँ लिएर जान अलिकति लामो समय बाइक नचलिसकेपछि हल्का हल्का यहाँबाट जाने।
यहाँबाट जाने हो होइन।
हामी चाहिँ बाइक यहाँ रोक्छौँ। यो ढुङ्गा उता।
यो बाइकको चाहिँ यो टायर त्रिपट भएको छ अनि
अनि त्यसपछि अर्को के भएको छ भने चेन पनि लामो भएको छ क्यारे है, चेन पनि छोट्याउनु पर्छ यहाँ
यो चेन पनि लामो भएछ। तर बाइक त बलियो छ नि।
जोर
छ
यहाँ छैन यताको त
हिजो यो बाटोमा नि ल्याएको थियो अरे
बाइक जस्तो बाटोमा पनि जान्छ बाइक एकदमै।
बाइक त।
अब बाइकको गुणगान गाउँदा पनि थाकिँदैन, किनभने यो चढेकोलाई मात्र हुन्छ भिआर कस्तो बाइक भन्ने कुरो। र यस्तो अब चाइनिज बाइक जस्तो, अरू चाइनिज बाइक जस्तो यसो 1 वर्ष 2 वर्ष राम्रो चल्ने, 3 वर्ष पछाडि चाहिँ कबाड हुने त्यस्तो खालको किसिमको बाइक होइन यो चाहिँ। किनभने अब हामीले टाइमली सर्भिसिङ गऱ्यौँ, टाइमली मेन्टेन गऱ्यौँ भने चाहिँ लगभग लगभग दसौँ वर्ष आफ्नो लाइफ टाइमभरिलाई चल्न सक्छ क्या। अब यसको मेन भनेको चाहिँ अहिले 150को चाहिँ राम्रो पार्ट्सहरू चाहिँ पहिल्यैदेखि आएको बाइक भयो भने त बाहिर पनि पाइरहन्छ, जस्तातिर पनि पाइरहन्छ। अब अर्को के भन्नेले पनि हालिरहेको थियो, तपाईँको भिआरको पार्ट्स पाएको छैन भने भनेर हालिरहेको थियो। यदि तपाईँहरूले नि भिआरको पार्ट्सहरू पाइरहनु भएको छैन, तपाईँहरूलाई नि गाह्रो छ भने चाहिँ हामी सिधै सोरुमसम्म कन्ट्याक्ट गरेर ओरिजिनल पिसै हामी तपाईँहरूलाई एभाइलेबल गरिदिन्छौँ, त्यो पनि गरिदिन्छौँ।
मैले पनि विज्ञापन दिएँ।
मेन्सन
लगनखेलनेरि पनि एउटा छ, त्यो एक्सआरको पनि पाइन्छ, भिआरको पनि पाइन्छ सामानहरू।
त डिजेल हो, डिजेल भन्ने कि के दिल्ली बजार जस्तै एउटा समथिङ त्यही टिकटक सिकटक नै आउँछ होइन।
मङ्गल बजार।
त्यहाँ चाहिँ अलिक सस्तो पाइन्छ। अब तिनीहरू सस्तो भन्दा नि राम्रो पिस हाल्ने, ओरिजिनलै हाल्ने, लङ लास्ट टिकाउने हिसाबले चाहिँ नि हामीले गर्नुपर्छ होइन। अब तपाईँहरूलाई भन्दा भन्दै ओहो जुत्ता लाउनु बिर्सेछ। अब मेरो काम पनि हेर्नु नि त, म के काम गर्छु भनेर तपाईँहरूलाई जिज्ञासा हुन्छ नि त।
ल
यस्तो छ झोला है, चाल च्यातिसक्यो।
छोले छोले भेटनरी सर हो।
यो झोलाको पनि कस्तो छ कहानी भने यो झोलालाई 1500 कि 2500 भन्दै थियो। अनि एकदम टिकाउ छ, राम्रो छ, तपाईँको ग्यारेन्टी छ। ए 2 वर्ष 3 वर्ष टिक्छ भने किनेको 2 महिना पनि टिकेन। 1000 रुपियाँमा किनेको यिनीहरू घटाएर दुईवटा गर्ने अहिले च्यातेर यो बिजोग भएपछि यो पसलेहरूको चाहिँ कुरो पत्याउनु नहुँदो रहेछ है।
अहिले यस्तो भयो है।
यो 500को झोलालाई यो 2000 ठटाइदियो। र यहाँ सबैजना दङ्ग परेर हेर्दै हुनुहुन्छ हामीलाई। अब नहेराउँ पनि कसरी हामी यसरी गराउँदैछौँ। यो चाहिँ मकै खेती भइरहेको छ र यहाँ चाहिँ अब यो मकै र त्यो मकैमै फरक छ नि त। अब यसमा चाहिँ एक फेरि हामीले त्यो झारमारा हालिदियो भने चाहिँ त्यो मकैलाई जितेर आउँछ कि। खासमा ट्याक्क झारमारा औषधि हाल्ने, त्यसले भिटामिन सब झार मार्छ, भिटामिन लाग्छ र एकदम कालो भएर आउँछ कि। त्यति चाहिँ अब अघि र पछि भनेर यसो भिडियो खिच्न पाए त फाइदा हुन्छ कि। आज त निको भयो होला है।
गइदेऊ त।
बिच चाहिँ के छ कुनि घाँस पलेटो खान थाल्यो होला।
अलिक कमी धोइदिनु भन्दै हो नि त, मैले हालेको धोइदिनु नि। सुरु घाँसहरू त खाइरहेको।
त्यति खाएपछि त्यो बिस्तारै निको हुन्छ। छोड्नुहोस् त छोरी, म त्यहाँ बस्नुहोस् न, त्यहाँ
यहाँ बस
मामुलाई नसमात्नुहोस् न, केही गर्दैनौँ कि हामी।
मुनि अब यहाँ बस।
नतर्सिनुहोस् न। उसबाट नै खिच्नु पर्ने थियो मोबाइलबाट टक्क लाएर। यो त फोहोर देखिन्छ कि कस्तो फोहोर रहेछ।
देख्दैन।
यहाँ सुरु भयो।
भयो।
म चाहिँ यो ठाउँमा आए चाहिँ एउटा कुराको मेरो जीवनमा घटेको अप्रिय घटना छ के, जस्तो कि के छ थियो भने अब सानो बच्चा हुँदा रहर के एउटा रहर थियो। अनि त्यही रहरमा चाहिँ यहाँ एकजना यिनको भाइसँग चाहिँ मैले एउटा 1500 रुपियाँ बुवाको चोरेर साइकल किनेको थिएँ कि। अफरोडमा भिआरको पावर छैन भन्ने कुरो हुन्छ होइन।
हामी चाहिँ दुईजना बसेर
आइरहेको सानो अफरोडमा
भाइहरू
यस्तो ढुङ्गाको बाटोमा अनि हामीलाई सुटमा हिँडाएको फिल भइरहेको छ। अब गर्मी पनि छ साह्रै नै, पानी पर्न अलिअलि छिट्याएको जस्तो अनुभव भएर अवस्था छ। र 2 नम्बर गियरमा हालिसकेको छु मैले चाहिँ। अनि उकालोमा पनि ओहो पानी पऱ्यो यार, ऊ नल्याएको भिजाउँछ कि क्या हो,
पानी पऱ्यो।
झन्नै पऱ्यो कि क्या हो, भिजाउँछ कि क्या हो।
ऊ भाइहरूले छाता ओढिसके।
हामीलाई नै एउटा दिने हो छाता।
के छ?
हेलो ब्रदरहरू, हेलो, देखाइदेऊ देखाइदेऊ मेरो सब्सक्राइबर फ्यानहरू हो, देखाएनौ?
देखाइदियो देखाइदियो।
अरू नहेर नि यहाँ भाइहरूले हेर्छन् मेरो भिडियो चाहिँ।
ल भाइहरू ल भाइ भन्थ्यो।
ल भिडियो बिस्तारै है, बिस्तारै, बाई बाई।
फ्यान छन् नि, 2500 जना त मेरो फ्यान पनि हुनुहुन्छ नि गाडीको, भिआरको, स्कुटरको होइन। यो बाटोमा स्कुटर नै टप कुदाइयो नि। अहिले चाहिँ कम्पनीले अलिकति बेमान गरिदियो पछिल्लो समयमा, ब्याट्रीहरू त्यति प्रभावकारिताको ब्याट्री ल्याइदिएन क्या। अनि त्यो भएर एफपी मोटर्स चाहिँ अलिकति मैले अब त्यसलाई चाहिँ डिस्कन्टिन्यू नै गर्ने भएँ, किनभने अब पार्ट्सहरू पाउँदैन भने। लास्ट एन्ड फाइनल भ्लग एउटा दिन्छु होला एफपी मोटर्सबाट। अनि then after अब बाँकी यही 2-3 मिनटको भए तापनि बाँकी चाहिँ अरू आउँदैन होला सायद।
हामी पानीमा भिज्यौँ होइन।
पानीमा भिज्यौँ होइन, घाम पनि लागेको छ, पानी पनि परिरहेको छ। अनि 9 बजे भिज्ने नै भइसक्यौँ। भिआर बाइक व्यर्थै किने जस्तो त भएको छैन नि श्यामलाई।
है
मलाई चाहिँ किनेको
तिमीले
हप्ता दिन जति चाहिँ व्यर्थै किनेछ यस्तो बाइक भने जस्तो लाग्थ्यो, तर बाइक एकदमै ठिक लाग्यो पछि एक्सप्लस चढेर।
जस्तोमै कुदिन्छ नि।
खाता मलाई देऊ न त।
ओ भाइ ल हेलो भन्देऊ।
मेरो चाहिँ यो के भइदियो भने अब टायर सायर फेर्नु पऱ्यो भने तिमीलाई नै पठाइदिन्छु सिधै, तिमी आएको बेला। यो नगर्ने, यो यहाँ पिरिङमा चाहिँ कुल्चिने डाँडा डुङ पार्ने त्यत्तिकै त्रिपट बनाइदियो मेरो चाहिँ। टायर खोल्नेले पनि त्रिपट बनाइदियो नजान्ने मान्छेले त। पछाडिको टायर त फेर्ने बेला भयो त भन्यो भने के गर्ने त,
अहिले नफेर्ने अर्कोचोटि आउला।
अर्कोचोटि आउला भन्ने टायर चाहिँ नफेर है। 12,000 15,000भन्दा बेसी खर्च नगर्ने यसलाई। रिम एउटाको पनि विशेष खर्च गर्नु त अरू त केही छैन।
Hello hello.
कता पुगेर आउनुभएको छ? बिहे असार महिनामा बिहे छ।
अस्ति एक दिन फेरि होइन 39 कुदाएको थियो, पुलिसको गनमा 62 देखाइदिएछ। के भएर मेरो चाहिँ चिट काटेको एउटा।
हो 39मा 62 देखाइदिएछ, तिम्रो भन्दा अर्को बाइकको देखायो कि?
होइन मेरै देखाएको यस्तो भएछ होइन। के हो त्यो पुलिसको ट्राफिकको गन बिग्रियो कि यसको स्पिडोमिटर?
एउटा भिडियो आएको थियो कि एउटा बाइक चाहिँ 300 स्पिडमा कुद्छ, एउटा ट्र्याक्टर चाहिँ बिस्तारै 10को स्पिडमा कुदिरहेको छ।
अँ अँ अँ
त्यो बाइकलाई सर्ट काटेर कुद्छ बाइक, अनि त्यो ट्रकलाई चाहिँ 314 स्पिडमा चाहिँ ट्रकको देखाइदिएको क्या।
अँ सर
यहाँ अब उहाँहरूको छुट्टै कुरो छ होइन। अब यस्तो अब मैले एउटा
निर्माण कार्यको कुरा छ।
कुरो उठाउँदाखेरि सायद सर्वसाधारणले मैले मात्र दुःख भोगिनँ, त्यसमा त्यहाँ दुःख भोग्ने धेरैजना थिए होइन। जुन बाटो बनाइदिनु पर्ने थियो, वैकल्पिक बाटो चाहिँ नि राम्रो नबनाइकन बन्द गर्दाखेरि चाहिँ नि स्कुटरको घुराहरूले, स्कुलको स्टुडेन्टहरूले, विद्यार्थीहरूले पनि दुःख पाइरहेको छ, सर्वसाधारणले दुःख पाइरहेको छ। त्यो चाहिँ कसैलाई मतलब छैन कि, नगर कम्युनिटीभित्रको मात्रै कसैलाई मतलब छैन। यो चाहिँ म घोर अन्याय र विरोधै गर्छु कि। उनीहरूको कुरो चाहिँ हामीले त्यो पनि मानिदिनु पर्ने, हाम्रो कुरो चाहिँ केही पनि नमानिदिने। सक्यो। अब नगरपालिकाकोमा बसे तापनि म नगरपालिकाको कुरो केही पनि मान्दिनँ, जेसुकै भए कहाँ चलिदिन्छ विदेश, उमेर छैन त होइन है। म त्यति एउटा ग्राभेल साभेल हालेर टक्क बलियो बाटो बनाएर बन्द गरिदियो भए त्यो बाटो कति मजा आउँछ। यही नै हो, पानी पर्दा पानी नै पऱ्यो। हामी अब हाम्रो भ्लग अन्त्य गर्दै अब हावा पनि आइरह्यो होला अवस्था छ सायद, माइक साइक पनि छैन। हामी फेरि प्रोफेसनल भ्लगर पऱ्यौँ नि त, अर्ग्यानिक टाइपको के हरेक चिज बढाइ चढाइ केही कुरै छैन। त्यही हो। अब भोलि हाल्छु होला एफटी मोटर्सको बारेमा, अब हेर्दै गर्नु होला भन्दै आजको भ्लग अन्त्य गर्दै आगामी भिडियोहरू हेर्न चाहनुहुन्छ भने नि लाइक कमेन्ट सेयर सबै गरिदिनु होला अनुरोध गर्दै यहीँबाट बिदा माग्छु म चाहिँ। अब कुरो त्यही हो। अब हरेक क्षेत्रमा चाहिँ के कुरा हुन्छ भने हरेक क्षेत्रमा कम्पिटिसन हुन्छ, चाहे त्यो हरेक चिज होस्, होटेल होस्, बोर्डिङ होस् होइन, भेटनरी होस्, फार्मेसी होस्, एउटाले गऱ्यो भने चाहिँ सबैले त्यही गर्नुपर्छ र एउटाले प्रगति गर्यो भने त्यसको दाह गरेर त्यसको खुट्टो तान्नै पर्दो रहेछ क्या। प्रविधि चाहिँ त्यही रहेछ सबैतिर। र मेरा साथीहरूले पनि आफ्नो काँचुली देखाउँदैछन् बिस्तारै, जबकि मैले गाडी साडी किनेँ त्यसपछि काँचुली देखाउँदैछन् साथीहरूले। ठिक छ, गर सक्या गर, म पनि सक्या गर्छु, केही छैन। त्यति भन्दै हाम्रो हानसाफाकी तराजु के अरे त्यो इन्साफको तराजु जुम्मा भन्ने फिल्म छ।
साफ।
जुम्मा भन्ने फिल्ममा चाहिँ सौगात मल्लले जुम्माभित्र पनि एउटा फिल्म खेल्छ क्यारे, इन्साफको तराजु भन्ने।
ल बाई गाइज।
तर यस्तो के सौगात मल्ललाई दिनुपर्ने रोलै दिएको हुँदैन क्या कुनै पनि फिल्ममा। सौगात मल्ललाई अलिकति बिल्डअप गरेर एक्सन हिरो बनाउने हो भने दामी छ नि यार। ए चाइनातिरको रोल दिएको हुन्छ, त्यो एक्टिङ त राम्रो छ तर रोलै भएन, कुरो त्यस्तो पऱ्यो।
ल हामी चाहिँ आइसक्यो।
हाम्रो मिस रिसाइराख्नुभयो, चाबी खोज्नुभयो। ओहो ढुङ्गा कसले पल्टायो? ल अब यहाँ एउटा इन्ट्री लेभलको दिउँ नि त, गरेर चेक गर्छौँ।
ल
ल मेरो चाहिँ पार्किङ छ। अब यहाँ मेरो बाइकलाई यहीँ पार्किङ गर्दैसकेको छ, स्कुटर यतै पार्किङ भइरहेको अवस्था छ र अस्ति केटाहरूले लडाएर बन्द भइरहेको छ। अब यसलाई हामी चाहिँ खोलेर डाइरेक्ट गरेर साँचो बनाएर फेरि चलाउँदैछौँ। स्कुटर चलाउनुपर्छ अब चाहिँ है। ल यति भन्दै आजको भ्लग यहीँ अन्त्य गर्दै let's see in the next video भन्न चाहन्छु है त।
ल बाई भन।
ल बाई बाई।